नमस्कार, जोजोलपा तारेमा। आज नेवाः सांस्कृतिक पुचःको आयोजकत्वमा यो धान रोपाइँको कार्यक्रम, धान दिवसको उपलक्ष्यमा धान रोपाइँको कार्यक्रम हामी गर्न गइरहेका छौँ र नेपाल सरकारले 61 सालदेखि धान बालीलाई कसरी बढीभन्दा बढी धान उत्पादन गराउने भन्ने विषयलाई लिएर यो धान दिवस मनाउन थालेको हो भने नेवारी परम्परागत अनुसार चाहिँ सिनाज्या वन्यो भनेर चाहिँ धान रोप्न जाने एउटा प्रचलन छ। त्यो पनि खास गरेर चाहिँ धानकै बढीभन्दा बढी उत्पादन गर्न सकियोस्, वर्षभरि खान पुगोस् भन्ने इच्छा राखेर धान रोप्न जाने हो। त्यही परम्परालाई कायम गर्दै हामीले पनि यो आज सिनाज्या जाने अर्थात् धान रोप्न जाने कार्यक्रम गरेका छौँ। आज यस कार्यक्रमको प्रमुख अध्यक्षता गरिदिनु हुन आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो यो कार्यक्रमको शोभा बढाइदिन हाम्रो माझमा प्रदेश नम्बर 3 का सभामुख माननीय सानु श्रेष्ठज्यू यहाँ, सानु कुमार श्रेष्ठज्यू यहाँ आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रदेश नम्बर 3 का माननीय सांसद चुनेली श्रेष्ठज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हामी माझ हेटौँडा उपमहानगरपालिकाका उपमेयर मिना लामाज्यू, जसले हामीलाई धेरै माया गरिरहनु भएको छ, उहाँ पनि हाम्रो माझ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै जिल्ला समन्वय समितिका हाम्रा आदरणीय दिदी गणेश कुमारी श्रेष्ठ पनि आउनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै यस वडाका वडा अध्यक्ष हाम्रा राजन थापाज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रा यस संस्थाका पूर्व अध्यक्ष हाम्रो आदरणीय सर बिन्दु गोर्खाली सर पनि आउनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हामी माझ विके सर हुनुहुन्छ यहाँ, उहाँ यो योजना सम्बन्धी धेरै कुराहरूको विज्ञ हुनुहुन्छ र हेटौँडा नगरपालिकामा धेरै ठुलो योगदान दिएर अहिले बिदामा बस्नुभएको छ, छुट्टी लिनुभएको छ नगरपालिकाबाट, उहाँ पनि हामी माझ हुनुहुन्छ। उहाँ यस पूजाका सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि म आसन गर्न चाहन्छु। त्यस्तै यहाँ पाल्नुभएका सम्पूर्ण पूजाका साथीहरू, यहाँ गाउँले आमा दिदीहरू बहिनीहरू जसले यो खेत उपलब्ध गराइदिनु भएको छ हामीलाई यो कार्यक्रम गर्नको लागि, उहाँहरूलाई धेरै धन्यवाद दिन पनि चाहन्छु। उहाँहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र उपस्थित सम्पूर्णमा फेरि एकचोटि नमस्कार गर्दै म हाम्रा यो कार्यक्रमलाई छोटो मिठो गर्ने क्रममा छोटो मन्तव्य राखिदिनु हुन म चाहिँ हाम्रा प्रमुख अतिथिज्यू उहाँलाई यो विषयमा छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका आयोजक नेवाः पुचःका साथीहरू, माननीय सदस्य श्रेष्ठ आज त्यस्तै गरेर मञ्चमा आसीन अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो धान दिवस, यो असार १५ गतेको उपलक्ष्यमा सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। र नेपालको परम्परा अनुसार आज यो मतलब ऐतिहासिक दिन पनि परेको छ र सुखी नेपाली समृद्ध नेपाल निर्माणको अभियानमा हामी जुटिराखेका छौँ। हाम्रो पुर्खाहरूले जुन यो परम्परा चलाइराखेको छ, यसलाई चाहिँ अब एउटा परम्परागत ढङ्गले मात्र नभइकन अब हामीले कृषिलाई पनि एउटा वैज्ञानिककरण गर्ने हिसाब किताबले, आधुनिक लैजाने हिसाब किताबले एउटा कृषिमा चाहिँ मोडर्नाइजेसन गर्ने
अगाडि
यसलाई एउटा औद्योगिक क्षेत्रको रूपमा र ज्येष्ठ दाजुभाइ समयको सापेक्ष समय नहुने पनि हवस्।
पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँलाई सम्बोधन विशेष आउन चाहन्छु। यहाँ थुप्रै पत्रिकाका साथीहरू।
के हुन्छ र जाब हिलो कहिले चाहिँ नलागेको असारमा नलागेको हिलो कहिले लाग्नु?
एकछिन एकछिन दिदी दिदी एकछिन
एकछिन एकछिन एकछिन है।
यता हेर्नुहोस् है, मलाई यता हेर्नु।
ल।
आइज आइज आइज। ल ल ल ल, मैले अघि भनेको।
सुनिल दिदी त एकदम जान्ने रहेछ।
ए बाउसी गर्दै
के गर्ने यसलाई? एउटा फोटो चाहिँ हाम्रो उमा राख्ने गरी खिच्नुपर्छ है यो।
हुन्छ हुन्छ।
पर
यो आहा